ब्याङ्कमा रकम नभए पनि चेक दिने तर त्यो चेक फिर्ता हुने समस्या निकै ठूलो छ। यस्तो मामलामा पोहोरदेखि मात्रै अनुसन्धान तथा कारवाही सुरु गरेका प्रहरीमा यही ऐन अनुसार 3000 भन्दा बेसी जाहेरी परे। तर मंगलबारको अदालती निर्णयले यसमा युटर्न ल्याइदिएको छ। अब कसरी हुन्छ त यो खाले मुद्दामा न्याय निरूपण, त्यो जान्नको लागि हेरौँ यो रिपोर्ट।
काठमाडौँ दरबार मार्ग स्थित डेजाबु लन्चका अध्यक्ष मनोज श्रेष्ठ मंगलबार जेल चलान भए। उनलाई हङकङबाट नेपाल आइपुग्ने बित्तिकै विमानस्थलबाटै प्रहरीले समातेको थियो। उनको कसुर थियो खातामा रकम नै नभए पनि विश्वराम श्रेष्ठलाई 2 करोड रुपैयाँको चेक दिनु। यस्तो कसुर गर्नेहरूको संख्या ठूलो छ। गत आर्थिक वर्षमा राजधानीमा मात्रै यस्ता कसुरमा 3102वटा जाहेरी परे। तीमध्ये 895वटा मुद्दा अदालतमा दर्ता भए र 541वटा मुद्दाको त फैसला नै भइसक्यो। यी सबै मुद्दा बैंकिङ कसुर तथा सजाय ऐन अनुसार चलेका हुन्। 2064 माघदेखि लागू भए पनि 73 असोजमा ऐन संशोधन भएपछि बैंकिङ कसुर सम्बन्धी मुद्दाको अनुसन्धान गर्ने जिम्मा प्रहरीले पाएको थियो। त्यसपछि प्रहरीमा धमाधम जाहेरी पर्न थालेका थिए। यही साउनमा मात्र 8वटा मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ।
895वटा मुद्दाहरू चाहिँ हामीले दर्ता गरेर पठाइसकेको अवस्थाहरू छ। त्यसमा लगभग 541 थान मुद्दाहरू हामीले फर्चुट नै गरिसकेको अवस्था छ र यसबाट अरबौँ रुपियाँ चाहिँ असुल चाहिँ राजस्व अथवा चाहिँ उच्च अदालतबाट जरिवाना पनि भएको अवस्थाहरू छ। त्योभन्दा पहिला 70देखि 80वटा जाहेरी दैनिक प्राप्त गर्थ्यौँ भने आम्दानीको स्रोत हेर्न 10 लाखभन्दा बढीको आम्दानीको स्रोत हेर्न थालिसकेपछि अहिले दैनिक 22देखि 25वटा मुद्दा जाहेर दरखास्तहरू हामी कहाँ पर्ने गरेको छ।
तर मंगलबार मात्रै सर्वोच्च अदालतले चेक अनादरको मुद्दा अब बैंकिङ कसुर नरहने फैसला गर्यो। सर्वोच्चले बैंकिङ प्रणालीलाई नोक्सानी पुर्याउने र व्यक्तिबीचको विनिमयलाई फरक रूपमा हेर्नुपर्ने ठान्यो। तर सर्वोच्चको यो फैसला सरकारी वकिललाई चित्त बुझेको छैन।
नै हामी चाहिँ महाधिवक्ता कार्यालयमा नीतिगत तहमा रहेका सबै सरकारी वकिल काठमाडौँ भ्यालीभित्रका र यो विषय हेर्ने विशेष सरकारी वकिल कार्यालय समेतको हाम्रो बैठक भएको थियो र त्यहाँ हामीले छलफल गरेर एउटा के निष्कर्ष निकाल्यौँ भने यो विषय अब सर्वोच्च अदालतको फैसला चाहिँ योभन्दा अगाडि यस्तै खालका मुद्दामा भएका व्याख्याहरू प्रतिकूल छ र त्यो आधारमा चाहिँ न्याय प्रशासन ऐन बमोजिम यो पुनरावलोकन गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष रह्यो र त्यसको हामी अहिले तयारीमा छौँ।
अदालतको पछिल्लो फैसला नआउन्जेलसम्म खातामा रकम नभइकन चेक दिनेका विरुद्ध पीडितसँग दुईवटा विकल्प थिए। एक, विनिमय पत्र अधिकार ऐन अनुसार मुद्दा लडेर 10% ब्याजसहित चेकमा भएको रकम लिने। अर्को, बैंकिङ कसुर तथा सजाय ऐन अनुसार चेक दिनेलाई थुनाएर सरकारी वकिलको सहयोगमा सावा मात्र छिटो उठाउने। तर लामो समय कुरेर ब्याज उठाउने भन्दा चाँडै सावा उठाउने बाटो भने सर्वोच्चको मंगलबारको फैसलाले बन्द गरिदिएको छ। चेक साटिएन भने पीडितले अब न्याय माग्न कहाँ जाने त?
यो चाहिँ नि फैसला स्ट्यान्डिङ छौन्जेल अहिले कसैले पनि मेरो चेक भुक्तानी भएन, पर्याप्त रकम रहन्छ, मलाई चेक दिने व्यक्तिको पर्याप्त रकम रहन्छ, त्यसैले ब्याङ्क कसुर ऐन अन्तर्गत चाहिँ यो चाहिँ नि सजाय गरी पाऊँ भनेर जाहेरी दरखास्त लिएर गयो भने यो फैसलाको विरुद्धमा हुन जान्छ। त्यसले गर्दाखेरि अहिले हामीले जुडिसियरीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यो फैसला स्ट्यान्डिङ छौन्जेल अहिले त्यहाँ जान मिल्दैन, अहिले जिल्ला अदालतमा विनिमय अधिकार पत्र ऐन अन्तर्गत जानुपर्छ।
कानुनको अभ्यास जसरी भए पनि विनिमय अधिकार पत्र ऐन भन्दा पछि बैंकिङ कसुर तथा सजाय ऐन आएकाले पछिल्लो ऐन नै लागू हुनुपर्ने कानुनको सिद्धान्तको भने व्यवस्था भएको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा दिवाकर पोखरेल र राजन राज पराजुलीका साथ अली अस्कर देवानको रिपोर्ट।